लयर भन्दाखेरि पनि धेरै खालको लयर्स भनिरहेको हुन्छौँ कि, एउटा कोही क्रिमिनल लयर, कोही सिभिल लयर होइन, कोही लिगल लयर अथवा के होला होइन, कर्पोरेट लयर होला होइन। सो त्यो चाहिँ पछि आफूलाई आफ्नो इन्ट्रेस्ट जहाँ छ त्यता लाग्ने हो कि, अथवा कुनै एकजना मानौ लयर हुनुहुन्छ, उहाँले बार काउन्सिलबाट लाइसेन्स पनि लिनुभएको छ, उहाँ जतासुकै जान सक्नुहुन्छ, उहाँको लागि ढोका ओपन नै हुन्छ?
यस, अब यसमा चाहिँ कस्तो भने हामी सबैले के बुझ्नुपर्छ भने जब तपाईँ ले बार काउन्सिलबाट, बार काउन्सिलको मापदण्ड अनुसार बार काउन्सिलबाट तपाईँले लाइसेन्स दिनुहुन्छ, प्राप्त गर्नुहुन्छ लाइसेन्स, अब तपाईँ एडभोकेट हुनुभयो। बार काउन्सिलको डाटामा गएर खोज्दा तपाईँको नाम भेटिन्छ, लाइसेन्स नम्बर भेटिन्छ। अब त्यसपछि तपाईँ के गर्ने त भन्दाखेरि you have lot of option, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। भनौँ न, अब जब तपाईँ कुनै प्राइभेट इन्स्टिट्युसनमा गएर गर्नेदेखि लिएर विविध गर्न सकिएला, तर सँगसँगै के हो भनेदेखि हामी जब कोर्ट प्र्याक्टिसमा जान्छौँ नि, कोर्ट प्र्याक्टिसमा कस्तो खाले नेचरको बढी मात्रामा मुद्दा हेर्ने त भन्दाखेरि हो त्यहाँनिर चाहिँ अब I enjoy criminal cases most. या म चाहिँ अलि कस्तो हुन्छ भने देवानी प्रकृतिको मुद्दाहरूमा अलिक पट्यार लाग्दो हुन्छ क्या, किनकि अब त्यो तपाईँको जग्गाको विवाद छ, जग्गाको विवाद, ओहो मोही भन्या छ, तलसिङ भन्या छ, के भन्या छ, यो छुट्याउने त्यो दिमागै घुम्दै घुम्दैन। हेर्नुहोस्, अब कस्तो हुन्छ भनेदेखि क्रिमिनल केस चाहिँ अलिकति टेक्निकल हुन्छ क्या टक्क। जस्तो तपाईँको कोही व्यक्तिले कुनै क्रिमिनल अफेन्सेसमा चाहिँ मतलब उसलाई थुनामा लिएको छ, त्यसपछि तपाईँको 25-26 दिनसम्म, प्रायः जसो 24-25 दिनसम्म चाहिँ म्याद थप गरेर उसले प्रहरीले एक सरो अनुसन्धान सक्छ। त्यसपछि उसले सरकारी वकिललाई डकुमेन्ट बुझाइदिन्छ। सरकारी वकिललाई डकुमेन्ट बुझाइदिइसकेपछि सरकारी वकिलले अदालतमा अभियोग पत्र दर्ता गर्छ। त्यो एक सरो डकुमेन्ट त्यहाँ आइसकेका हुन्छ, इन्भेस्टिगेसन एक सरो आइसकेका हुन्छ। अब हामीले के गर्छौँ, त्यो अभियोग पत्र लिन्छौँ र त्यसमा अब त्यहीभित्र रहेर अब त्यहाँ सरकारी वकिलको कमी कमजोरी, त्यहाँ प्रहरीको कमी कमजोरी, त्यहाँ आफ्नो पक्षको चाहिँ फरमा हुने कुरा र आफ्नो पक्षको अगेन्स्टमा हुने कुरा हामीले त्यहाँनिर टक्क केलाउँछौँ। त्यसपछि अलिकति बहस पैरवी गर्न समहाउ त्यो अलिकति कम्पेरिटिभली सजिलो हुन्छ। अब यतापट्टि के हुन्छ भने अब चाहिँ देवानी प्रकृतिको मुद्दाहरूमा, सिभिल केसेसहरूमा चाहिँ अलिकति जस्तो भनौँ न अंशको मुद्दा, डिभोर्सको मुद्दा भने सामान्य टेक्निक, सामान्य कुराहरू भए, तर जब इनडेप्थ देवानी प्रकृतिका मुद्दाहरू हुन्छ, यो अलिकति फेरि क्रिमिनल केसमा चाहिँ अलिकति फिल्म हेरे जस्तो पनि हुन्छ क्या अहिलेको युवाहरूलाई चाहिँ। ओहो मान्छे मर्या छ, मान्छे मरेको छ, मान्छे मार्या छ, फलानु छ, यस्तो छ होइन, यहाँबाट यहाँ गएको छ, यहाँबाट त्यो सिक्वेन्स चाहिँ हामीले त्यसरी चाहिँ मुभी जसरी एउटा भनौँ न एज्युम गरेर अनि त्यसपछि त्यो चाहिँ अलि इन्ट्रेस्ट बढ्दै बढ्दै जान्छ क्या। त्यस कारणले गर्दाखेरि अब हामी चाहे क्रिमिनल लयर पनि हुन सक्छौँ, त्यो इनिसियल्ली त we have चाहिँ त्यो ओपन डोरै हो होइन। इनिसियल्ली बिस्तारै हामी कहाँसम्म जाने, आफूलाई कहाँ चाहिँ लगेर चाहिँ एउटा ल्यान्डिङ गर्ने, त्यो चाहिँ फेरि आफ्नो सुरुमै पनि हामी त्यो गर्न चाहिँ सक्छौँ, नसक्ने होइन। जस्तो मानौ म चाहिँ कर्पोरेट मात्रै हेर्छु सुरुदेखि नै, म कर्पोरेट, मेरो इन्ट्रेस्ट चाहिँ कर्पोरेटमा मात्रै छ, म कर्पोरेट लयर मात्रै बन्छु भन्न पनि पाइयो, नपाउने होइन। तर सुरुमा हामीले सबै खाले मुद्दा हेर्दै गएर त्यसपछि बिस्तारै ओहो मलाई चाहिँ बढी मात्रामा यसमा इन्ट्रेस्ट रहेछ, यतातिर चाहिँ मेरो अलि बढी एक्सपर्टिज रहेछ, यो कुराहरू मलाई पढ्न पनि अलि मजा आउँछ होइन। म मुद्दा तयारी गर्दाखेरि पनि कस्तो हुन्छ भनेदेखि एभ्री टाइम हामी त पढाइ पढाइ गर्नुपर्छ, मुद्दा तयारी गर्न पऱ्यो। हेर्नुहोस्, अब म यो टाइपको चाहिँ मुद्दा तयारी गर्न पनि मलाई मनपर्छ भन्ने हुँदै गएपछि बिस्तारै बिस्तारै तपाईँको त्यही सर्कल जेनेरेट हुँदै जान्छ क्या। जस्तो तपाईँले एउटा क्रिमिनल केस हेर्नुभयो, एउटा मान्छेलाई धरौटीमा छुटाउनु भयो, हेर्नुहोस् है, एउटा मान्छेलाई धरौटीमा छुटाएपछि ए त्यो वकिलले त मान्छे छुटाउनु सक्दो रहेछ, मान्छेको एनालाइसिस त हो। अनि त्यसपछि उसले अब अर्को भनिदिन्छ, उसले अर्को भन्छ, उसले अर्को भन्छ, गर्दै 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 बिस्तारै उसँग क्रिमिनल केसहरू बढी हुन्छ क्या। त्यसपछि ऊ काहीँ न काहीँ त्यहीतिर इन्जोय गरिरहेको हुन्छ। अब अर्को मान्छे हुन्छ अब कर्पोरेटतिर, कर्पोरेट केही कुरामा इन्ट्रेस्ट हुन्छ, ट्याक्सको कुरामा इन्ट्रेस्ट हुन्छ अथवा कर्पोरेट ब्याङ्किङसँग इन्ट्रेस्ट हुन्छ, ऊ त्यतैतिर लगाव लाग्छ। क्लाइन्टहरू पनि उसको सर्कलमा त्यस्तै त्यस्तै खाले आउँछन् बिस्तारै बिस्तारै। अनि त्यसले त्यहाँबाट चाहिँ उसले बिस्तारै आफ्नो एक्सपर्टिज गेन गर्दै जान्छ र आफ्नो एउटा इन्डिभिजुअल सेक्टरमा जान सक्छ। त नेपालको कन्टेक्समा अब अहिले चाहिँ हामी हाइफाजार्ड नै छौँ, अलि हाइफाजार्ड नै छौँ कि म रिट पनि गइरहेका हुन्छु, म चाहिँ भनौँ न क्रिमिनल पनि हेरिरहेका हुन्छु, म सिभिल पनि हेरिरहेका हुन्छु, अथवा सबै किसिमका सबै नेचरका मुद्दाहरूमा चाहिँ म एक्सर्साइज गरिरहेका हुन्छु। किनकि At the end of the day फेरि इन्कम पनि जेनेरेट गर्नु पऱ्यो, Because when you are professional, अब त्यहाँबाट त तपाईँले त आफ्नो होइन दाल भात खानु पर्यो।
पर्यो। पर्यो।
त्यसैले गर्दा स्वाभाविक रूपमा जुन पाइन्छ त्यो पनि टिप्न पर्यो। तर अब एउटा पोइन्ट जहाँ चाहिँ अब हामीलाई त्यो दाल भातको समस्या छैन, अब हामीलाई आउने आउने मात्रै छ। अब कुन पोइन्टमा हामीले रिजेक्ट गर्ने, कुन पोइन्टमा एक्सेप्ट गर्ने भन्ने कुरा पछि त्यो एउटा पोइन्टमा पुगेपछि होला। अहिले चाहिँ र इनिसियल्ली चाहिँ सामान्यतया डोर त ओपनै हुन्छ, पछि पनि ओपन हुन्छ तर।